झिकिदिन्छु है। म भन्दा आगो छ। मेरो अब करङ चाहिँ ठुलो रहेछ कि
तरकारी फ्राई। यता हाम्रो सुकुटी।
अब चाहिँ तरकारी लाएँ, अब ढिलो भइसकिसक्यो। चाहिँ हाम्रो रक्ती है, भैँसीको मासु हुँदैन नि त हो, त्यस कारण चाहिँ रक्ती चाहिँ म चाहिँ अब भुटेको कस्तो मिठो उयो पङ्गला यतापट्टि भएको सुनाइदिनु न मलाई, भरे म थुक्दिनँ हातले।
मिलाउँछु मिलाउँछु अहिले।
हिजो खाएर मलाई अमन अमन छु त।
म पनि त्यस्तै। ओमन ओमन कि ओमन, हाम्रो भान्जा चाहिँ तोमन होइन, हाम्रो भान्जा तोमन,
हामी चाहिँ ओमन भयौँ।
ओमन भयो।
ओमन त त्यसको नाम भयो, हामी चाहिँ तोमन उसको नाम, हामी चाहिँ ओमन। अमन भनेको चाहिँ ऊ हुनु हो के पो वाक्क हुनु, अमन ओमन भनेको नाम।
वाक्क
सनाको मासु यसपालि थुप्रो खायो, भैँसीको मासु आठे कहिले फेरि काटेको थाहा छैन मलाई। म आएदेखिको थिलुङको 4 वर्ष हुन्छ यसपालि, यसै पालि यसरी खाएको।
परकार साल सुँगुर,
पराएको सुँगुर
सुँगुर फेरि यस्तो खुवाइ होइन बाफ्रे। यहाँ चाहिँ हप्तै पछि सुँगुर खाएको छ, हप्तामा दुई खेप पनि खाएको छ सुँगुर हो,
पराएको त हप्तामा दुईचोटि पनि काटेको।
हप्तामा दुईचोटि ढ्याङ्का ढ्याङ। फेरि गाउँतिर काटिसकेपछि खानुपर्छ, गाउँमा खाँदिनँ भन्नु मिल्दैन, भागीमा आउँछ।
फेरि भैँसी
अनि टक टक टक
हाम्रो चाहिँ यसपालि भिडियो एकदम मासु खाएको मात्रै भिडियो भइरहेछ।
एकदमै बढी भइरहेछ।
सुँगुरको मासु कहिले कहिले भैँसीको मासु,
यसलाई कुन तरिकाले गर्ने हेर, यो बोसै बोसो छ, बोसो झिक्नुपर्छ जस्तो लाग्यो मलाई।
खै कुन तरिकाले खाने खानु त्यो बोसो झिक्नु। मासु त्यो खाइसकिन्छ।
तिमीले भने जस्तो यो पोल्नु पर्यो भने होइन सब जान्छ, यो
आफूपट्टि नखाम्ला झिक्दिनु।
के
अब त्यो छाला बोसो बोसो छ, पोल्दा पराक पुरुक झरिहाल्छ।
सबै जान्छ।
त्यही भएर म त मोमो खानु मनपर्छ के,
ल न त
तर झ्याउै झ्याउै हुन्छ है बनाउनु।
क्या
होस् आज नखाऊँ न त पछि खाऊँ, दसैँमा खानुपर्छ। दसैँ आउनु अब एक महिना ठ्याक्कै, एक महिना 15 दिन ठ्याक्कै टिका।
हो, आज कति यो भए हुन्छ। यो मेरो बुढीको लागि एकदम
मासु त छिलेर लान्छ नि, हड्डी मात्रै म खाँदिनँ। ए यति हड्डी मासु त
यो त सबै जान्छ नि त, यो त फ्राई गर्ने भए त हुन्थ्यो होइन।
त्यो लाउन यस्तो कस्तो हुन्छ कि त्यो नखिचेको छैन कि यसमा। म चाहिँ फेरि एकदम करङहरू मनपर्छ, करङको मासुहरू खानु मिठो लाग्छ के।
ल फिनिस्ड है मेरो काम यहाँको। म अब भन्छु तिमीलाई किन छैन, हामीलाई छिटै रोग लाग्छ होला है, हामी पोलेको धेरै मन पराउँछौँ बुढाबुढी नै।
मजाले पाक्दैन भन्छ पोलेको मासु। हामी फेरि पोलेको मात्रै मन पराउँछौँ, पोलेको र फ्राई मात्रै मन पराउँछौँ। खानासँग फेरि हामी खानै सक्दैनौँ,
फ्राई नगएपछि नि खाना किन सक्नु त नि।
दुवैजना एकै खालै छौँ त।
अब यो खान्छु ल, त्यो साथ लग्यो है। मेरो अब करङ चाहिँ ठुलो रहेछ कि माउ भैँसीको करङ ठुलो रहेछ, यो चाहिँ यसमा खान्छु म।
ट्याक्कै घाम पऱ्यो।
ठ्याक्कै उमा हो कि चाहिँ सालको पातमा राखेको छ मैले यहाँनिर। ढिलो भइसकेको छ खाना खानु, हामीले छिटै ग्यास्ट्रिक भएर मर्छौँ होला।
50-50 वर्ष जति मान्छे भयो।
40 कट्छौँ यसमा।
40 कटेसी रमाउला भन्थे गीतले। सुन साइली, मेरो बुढी हो नि साइली त।
यहाँबाट कान्छी हो त, घरको साइली हो म त नि।
यहाँ कान्छी हो नि त तिमी।
कान्छी सबले कान्छी पनि धेरै छ नि त, गहिरा कान्छी हो कि टाढा कान्छी हो कि सिरान कान्छी हो कि बगैँचा कान्छी हो कि। यस्तो गर्नु पऱ्यो, छिटो गर्नु पऱ्यो, यसरी ढिलो भइसकिसक्यो।
यता चाहिँ हाम्रो भुटनको लागि तयार हो, यो हाम्रो भुटन हो। यता हाम्रो तरकारी फ्राई, यता हाम्रो सुकुटी,
यता हाम्रो बुढी,
यता हाम्रो बुढी, मेरो हाम्रो होइन,
हाम्रो
बुढीहरूले पो बुढालाई हाम्रो भन्छ, तैट मेरो भन्नु,
बुढाहरूले नि त बुढीहरूले हाम्रो भन्छ, म सुनेको छु है फेरि हाम्रोले भनेको भन्नुहुन्छ।
मेरो भन्नु छोडेर हाम्रो भन्नु, मेरो भन्ने हो, हाम्रो भनेर भन्छ बुढीलाई।
खै म चाहिँ प्रायः हाम्रो सुनेको छु है, कसै कसैहरूले नाम चाहिँ तोक्दिनँ, कसले भनेको भन्दा हाम्रोले भनेको भन्थ्यो। कसको म चाहिँ नामबाटै दिएँ। हाम्रो न उसको
अनि यता हाम्रो अर्को तयारी छ, यता तरकारीको लागि हो। यो अर्कै हाम्रो बन्छ के अरे, मेरो बुढीले मलाई के बनाइदिने हो यो फुल बोसोको चाहिँ। अनि बोसो
फुलकोसो भरे मोमोमा हालेर खुवाउँछु यसलाई चाहिँ ठिक्कै मोमो बनाएर खुवाउँछु फुलकोसोको।
म फेरि मोमो मन पराउँदिनँ कि खासै,
र त अझ मलाई मनपर्छ, ऊ मान्दैन। मलाई चाहिँ मोमो खानु मन छ, ऊ खानु मान्दैन, होस् भन्छ।
टाइम पनि छैन है खासै,
के छैन टाइम त म्यानेजमेन्ट गर्नु पऱ्यो नि, म्यानेज गर्नु पऱ्यो नि टाइम।
टाइम छैन हामीसँग।
टाइम कोहीसँग हुँदैन, सबै मिलेर गर्ने हो। जाँठो त। ठाउँमा नि त। अब चाहिँ तरकारी लाएँ, अब ढिलो भइसकिसक्यो। मसला बेसार म खुजुर खुजुर गर्दो रहेछ। पसिनाले खलखली भइसक्यो हौ, गर्मी के साह्रो भएको। तर आज धेरै घाम लागेछ बाहिर, अरू बेला होइन, आज बेसी पानी परेर परेर कामै गर्नु दिएको छैन। आज चाहिँ यस्तो मजाले घाम लागेको छ नि आज चाहिँ। तर घाम पनि हामीलाई एकदमै आवश्यक छ, किनभनेदेखि धान सुकाउनु पऱ्यो नि, धान सुक्यो रातले थकाउँछ काठले भने जस्तै हाम्रो धान यहाँ सुक्नु नपाएर, चामलहरू सुक्नु नपाएर, पानी नपरेर,
अलिकति समस्या चाहिँ त्यही हुन्छ है हामीलाई, घाम पानी मात्र परिरहेपछि घाम नलागेपछि धान सुकाउनु पाइँदैन।
धेरै पानी परेर यदि धानहरू भात त खानु पऱ्यो बोराको चामल खाने भए त सजिलो हुन्थ्यो। अब बोराको चामल खासै ल्याइँदैन, कहिले काहीँ ल्याइन्छ होइन। प्रायः अब
के को कहिले काहीँ ल्याइन्छ, घामै नलागेपछि के गर्नु, बाध्यता पर्दो रहेछ।
घाम नलागेपछि ल्याउनु पर्दो रहेछ, बाध्यताले पनि ल्याउनु पर्दो रहेछ। अब त्यस्तै हो। तर आजबाट चाहिँ एकदम दिन खुलेको छ, मेरो मन एकदम खुस छ।
आजदेखि खुलिरहेछ। अब फेरि यो नसुकाई धान मिलमा लगाइयो भने फेरि सबै ढुट्टिएर खत्तम हुँदो रहेछ नि त, पिस्दैन रहेछ नि त मिलले पनि राम्ररी सुक्नु पर्दो रहेछ।
सबै कनिका हुन्छ। मलाई त एकदम अमिलो अचार खानु मन लाग्यो आँपको, मासु खाएर होला कस्तो अचार खानु पर्यो अहिले। मेरो आँपको अचार एकै बट्टा छ यसपालि, नदेखाउनु पर्यो, खालि त्यही देखाउँछु जहिले जहिले। कति देखाएको एक दुई बट्टा भनेर रिस उठ्दो हो कसै कसैहरूलाई, एक दुई बट्टा देखाइरहन्छ भनेर नदेखाउनु पर्यो आज चाहिँ। कस्तो पानी आएको थियो त्यसो मजाले भट्टी एक कुरा लाग्यो त्यो हुँदैछ नि त है। त्यो गरौँ न एकछिन, पसिना खलखली। गर्छ म दिदीले माथि त्यस्तै म पनि गर्नु पर्यो।
हाँस त।
यो चेलाभरि भुटभाट मजाले खाने हो। मलाई एउटा कुरा भन्नु मन लाग्यो, टमाटर चाहिँ छैन, टमाटर भए मिठो हुन्थ्यो तरकारी।
रक्सी छ है।
पुल्लीलाई हेर्नु भयो कस्तो छ बा गयो
जाँदैन।
बट्टा ट्याप्प पार्छ हेर्नुपर्छ मजाले। चाहिँ हाम्रो रक्ती है, भैँसीको मासुमा रक्ती नभएको त मिठो हुँदैन नि त, त्यस कारण चाहिँ रक्ती चाहिँ यसलाई त मुछ्नुपर्छ क्या हातले।
स्पुनले नगर न।
यो चाहिँ एकदम डल्ला रहेछ क्या, यस्तो कलेज जस्तो है। यसलाई चाहिँ म यसले नि टकटक गर्छु है त भैँसी। ए भित्र पो झऱ्यो त। भैँसीको मासुमा रक्ती सरी पारेर खानु कस्तो मिठो हुन्छ। हामीलाई चाहिँ एकदम मनपर्छ, हामीलाई चाहिँ दुईजनालाई चाहिँ बुढाबुढीलाई चाहिँ। तपाईँहरूलाई कसलाई मनपर्छ कमेन्टमा भन्नुहोला। रक्ती सरीको अब मसला लाउँछु।
रक्सीलाई टकटक पारिसकेँ है, फुटाइसकेँ है। अब चाहिँ रक्सी हाल्छु। रक्सी र मसला एकदम मोलमाल छ मेरो चाहिँ। म त्यसरी हाल्छु, तपाईँहरू चाहिँ कसरी लाउनुहुन्छ होइन, आफ्नो आफ्नो बनाउने बानी। अब चाहिँ मलाई लाग्यो है। झन्डै डढेर मरेछ त हौ होला। त्यो चाहिँ रक्सी लाएर भर्खर है यस्तो छ है।
रक्तीसरीको मासु यस्तो हुन्छ।
रक्सी सरीको मासु तपाईँहरूलाई मनपर्छ पर्दैन, हामीलाई चाहिँ मनपर्छ होइन बुढो?
फेभरेट हो मेरो, तिम्रो।
हाम्रो सबैको हौ, हामी सबै परिवारलाई चाहिँ एकदम मनपर्छ। यो चाहिँ मेरो फोहोर चाहिँ बाहिर लान्छु, यो पनि यता, यो पनि यता, यो बाहिर लाने कुरा ए होस्। अहिले म लान्छु एकछिनमा। अब म यो हाल्नु पऱ्यो, एकछिन होस् नि, पक्लक्कै ढल्छु म दर्याम दर्याम। काँक्रा खानु कस्तो मन परेको छ मलाई आजभोलि। अब म ड्रागन फ्रुट लिन जान्छु बारीमा। एकछिन उ गर्नु
मेरे को कुछ दीजिए।
एकछिनमा जोड से फुक्नु एकछिन। अलिक बोसोहरू पाएको थिएन जस्तो लाग्छ कि, तर पाक्यो होला नि है त्यो बोसो किन पाक्दैन त्यस्तो तोरीमा यस्तो भयो त्यो बोसो। यो चाहिँ हामीले एकदम होइन रक्सी ल्याएर पकाएको आज, मलाई चाहिँ एकदम मनपर्छ। अब हामी रक्सी लगाएको मासु खान्छौँ झिकेर दुईजना बुढा र बुढी। चिन्टु मिन्टु छैन, चिन्टु मिन्टु भए बिचमा बसेर खान्थ्यो। बल्दैन हौ खोया लगाएको थियो। त्यो खोया त छिट्टो आगो मजाले हुर्दो बल्दो रहेछ हौ। म त्यो खोया बाल्नु भन्थेँ, मान्छेहरू अघेनामा लगाइदिन्थ्यो ड्याममा लिएर एक झिकेँ ल। कति झिकिन्छ खै
हुन्छ।
भाँडा म भन्दा पनि आगो छ। झन्डै मासु मैले एक घन्टा भयो पकाएको। ल अलिक छिटो लगाएर खानुपर्छ मामसँग। म चाहिँ अब भुटेको मासु खानु मन लागेको है, भुटेको मासु खान्छु कस्तो छ है त, खाएँ है। म फर्किहालेँ नि।
हड्डी छोडेको नि त, अनि खोर मासु भने त हड्डी परेको नि त अहिले आज त। कस्तो तातो छ, कस्तो मिठो छ। हेलो हेलो, म चाहिँ अब खाना पस्किनु लागेको है। अब चाहिँ ठ्याक्कै 1 घन्टा खाना पकाएर एकछिन भुट्टा मासु खाँदा ओर्दा अलिक ढिलो भयो। अब चाहिँ खाना पस्किन्छु।
ल
सिक्युरिटीको लागि यहाँनिर एकदम आगो बलिरहेछ। यस्तो गरिदिउँ क्या हो, यस्तो गरौँ यहाँ अटेन के।
त्यति नै होस्,
सिक्युरिटी पनि त छिटो छिटो यहाँनिर सुकाउँ भनेर आगो पनि हुरुरु बालेको छौँ। अब चाहिँ खाना पस्क्यो ल। यो त यहीँ लानुपर्छ, भत्किएर झर्छ हौ त। कति खाना खाने है म चाहिँ?
त्यति
ल म त अहिले पनि खाएको छु नि त मैले भोटेको मासुहरू, तर म चाहिँ थोरै खान्छु। मेरो लागि चाहिँ थोरै पस्किन्छु। फेरि आउनु मान्दैन कि खाना, काम त गरेको थिएँ त बिहान त, झर्नु पनि मान्दैन त होइन। म चाहिँ यति खाने। अचार खाने कि आँपको अचार तपाईँ?
लाउन थोरै थोरै।
म चाहिँ आँपको अचार खानु पऱ्यो। आँपको अचार अमिलो छ यो चाहिँ एकदम। खाने।
ख्याल ख्यालमै हामी यस्तो थालमा खाने बानी भयौँ है। अहिले किन तातो नहुने, ठिक हुँदो रहेछ यस्तोमा। यही खाले बड्कोमा नि, यस्तै बड्कोमा नि तरकारी खानु ठिक हुँदो रहेछ।
म चाहिँ अलिक धेर खान्छु।
पहिला पहिला अब काँसेमा मात्र खान्थ्यौँ, त्यो पोलेर पोलेर राम्रो राम्रो केटाकेटीमा झन् आफ्नो आफ्नो थाल आफ्नो आफ्नो बड्को हुने काँसे पोलेर हात पोलेर।
म चाहिँ आगोले पुरा कसरी खान्छु म खाना। तरकारी हाल्नु पऱ्यो। ओहो सानो छैन गर्मी बुढा, कहाँ खाने होला। अलिक पर खाउँ के र हौ है। मैले तरकारी लगाइसकेँ, तपाईँ र मलाई एकै ठाउँमै। यो नि मुस्किल हुन्छ खाइसक्नुलाई। आमा कस्तो राम्रो घाम लागेको छ त। आज कसले बिस्किन्छ भयो।
सुरु गरौँ है।
सुरु गरौँ गरौँ।
बबाल छ, सुप उठाएर खाउँ।
उठाएर खाने। आज त ठिक्क मैले खाना पनि सेलाएको छु है। अघि नै यस्तो यस्तो हुनु पऱ्यो कि यस्तो यस्तो अगाडि बस्नु पर्थ्यो रहेछ है। पुरुको यता देखिन्छ।
के हो न बुढा नपर्खी पो खान्छ त गर्दै। म चाहिँ खाएँ ल। अब बुढाहरूले पर्खिँदैन, अब पनि पर्खिँदैन। कस्तो मिठो होला नि।
मार पिरोले। पिरो झन् मार पिरोले। वाउ बोसो।
म चाहिँ खान्छु।
चार।
सुँगुरको बोसोभन्दा भैँसीको बोसो मिठो हुन्छ है दिप्सन। सुँगुर त नाक्क भइहाल्छ,
खानु सकिँदैन क्या न्याक्क बनाएर।
त्यही भएर फलमासु खान्छु।
ए बोसो फल आम फुल बोसो यार। मैले त फुल फुल बोसै बोसो मात्रै खाइरहेको छ। बाफ्रे,
दाँत कुर्यो अचारले।
यहाँ पनि त्यस्तै हो।
पुग्यो। सुप खान्छु हल्का। हेर्दा कस्तो खाम खाम छ है, तर मामा है